सम्पूर्णमा हरिओम। जीवन विज्ञानद्वारा सञ्चालित यस साधक संवाद कार्यक्रम हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्द तथा साधक मित्रहरूलाई स्वागत गर्न चाहन्छु। म आशियाना खनाल। अध्यात्मको सारमा सार मिलाउँदै आफू, आफ्नो समाज, राष्ट्रिय र मानव जगतका सम्पूर्ण आयामहरूलाई स्वस्थ बनाउने उद्देश्यसहित अघि बढ्नुहुने हाम्रा जीवन विज्ञानका साधकहरूको स्व अनुभव साझा पार्ने मञ्चको रूपमा यस कार्यक्रमलाई तयार पारिएको छ, जहाँ तपाईले दुई साधकहरू बीचको यथार्थपरक भोगाई, अनुभव र समृद्ध जीवनको महासूत्रको विषयको बारेमा जान्नुहुनेछ।
Ramchandra Kharel, Koziara Drive, Burke, America. उहाँको जन्म सन् 1965मा भएको थियो। उहाँ अमेरिकामा रही नेपाल बाहिर पहिलो पटक नेपाली टेलिभिजन सञ्चालन गर्नुभएको थियो, जसको नाम सगरमाथा टेलिभिजन हो। उहाँले नेपालबाट गोर्खा दक्षिण बाहु पुरस्कार तथा अन्तर्राष्ट्रिय कम्युनिटी सर्भिस अवार्ड जस्ता विभिन्न अवार्डबाट सम्मानित समेत हुनुभएको छ। उहाँले फक्स र सिएनएन जस्ता अन्तर्राष्ट्रिय टेलिभिजनहरूमा समेत कार्य गर्नुभएको थियो। उहाँको पत्रकारिता क्षेत्रमा 32 वर्षको अनुभव रहेको छ। उहाँ जीवन विज्ञानको प्रशिक्षक समेत हुनुहुन्छ। जीवन्ती पौडेल, गौरीगङ्गा नगरपालिका 4, कैलाली जिल्ला, सुदूरपश्चिम प्रदेश, नेपाल। उहाँको जन्म सन् 1972मा भएको थियो। उहाँ एक महिला तथा किसान अधिकार अभियन्ता हुनुहुन्छ। उहाँ आफ्नो कार्यसँग सम्बन्धित विभिन्न पुरस्कारले सम्मानित समेत हुनुभएको छ। उहाँ नेपाल सरकार राष्ट्रिय किसान आयोगको सदस्य समेत हुनुहुन्छ। उहाँ सदैव स्वस्थ, मस्त र व्यस्त रहन रुचाउनुहुन्छ। योग, प्राणायाम, ध्यान र नेतृत्व उहाँको मुख्य रुचिको विषय रहेको छ। उहाँ जीवन विज्ञानमा विगत 2 वर्षदेखि आबद्ध हुनुहुन्छ। उहाँ जीवन विज्ञानको प्रशिक्षक समेत हुनुहुन्छ।
आजका हाम्रा अतिथिहरूको बारेमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। अब उहाँहरूको अनुभव यात्रालाई हेर्ने, सुन्ने, जान्ने र बुझ्नेछौँ।
एकदम धेरै शुभकामना छ दाजु हजुरलाई, अझै धेरै राम्रो भएर तपाईँको चाहिँ योभन्दा पहिलाको काम जसरी चाहिँ अमेरिकामा बसेर नेपाली टेलिभिजन सञ्चालन गर्नुभयो, तपाईँको काम गरेको कुराहरू सुन्दा पनि गौरव महसुस हुन्छ हामीलाई होइन। जहाँ बसे पनि एउटा बाध्यताले जुन ठाउँमा जुन देशमा गए पनि नेपाल र नेपालीलाई माया गर्ने हाम्रो संस्कार हो होइन, यसलाई चाहिँ एकदम निरन्तरता मिलोस्।
अब मैले त्यसमा चाहिँ कस्तो भयो भनेदेखिलाई उहाँ गएर नेपाल कहाँ पर्छ भनेर सोध्नेहरूको जवाब दिनको लागि सगरमाथा टेलिभिजन चलाएँ। त्यतिखेर चाहिँ यो नेपाल कहाँ पर्छ भन्ने मात्रै चिनाउँछु भन्ने हिसाबले मैले सगरमाथा टेलिभिजन चलाएको। तर पछि गर्दै जाँदाखेरि यहाँ नेपालबाट राजाबाट मैले चाहिँ यो गोर्खा दक्षिण बाहु पाएँ। अनि संसारका विभिन्न ठाउँबाट विभिन्न राज्यहरूबाट यो एनआरएनबाट भयो, मैले अवार्डहरू थुप्रो प्राप्त गरेँ। त्यो मलाई एकदमै घमण्ड थियो कि मैले यस्तो गरेँ, देशको लागि यस्तो गरेँ भने 12 वर्षसम्म म चाहिँ टुरिज्म एम्बासेडर पनि दिएको थियो मलाई 98देखि 2010सम्म। त्यो सेवा गर्दै गएँ अनि मलाई त्यस्तो थियो। तर पछि जीवन विज्ञानमा म जब आएँ नि, यसले सिम्प्लिसिटीमा ढाल्यो। ओ मेरो अवार्ड त केही पनि रहन्छ, खास चाहिँ आफूले घमण्ड गर्नु हुने रहन्छ, घमण्ड चाहिँ स्वभाव भयो। त्यसो हुँदाखेरि मेरो जुन एरोगेन्टनेस थियो यो जीवन विज्ञानले लगो, मेरो जुन रोग थियो यो चाहिँ नि रोगी छु भन्ने सोचाइ जीवन विज्ञानले लगो, सेकेन्ड लाइफै जीवन विज्ञानले दियो।
जीवन त्यही हो, घटनाक्रम त्यही हो, मसँग भएको मेरो परिवारको सदस्यहरू पनि त्यही हो, मैले गरेको काम पनि त्यही हो होइन, मेरो वरिपरि भएको मेरा सङ्गी साथीहरूको सर्कल पनि त्यही हो होइन।
हजुर,
त्यो पहिलाको जीवन कस्तो हुन्थ्यो भने आफैलाई बोझ महसुस हुन्थ्यो क्या, हेत्तेरिका त पढ्न पनि पाइएन, हेत्तेरिका त यो गर्न पाइएन, राजनीतिमा लाएर मभन्दा पछाडिका मान्छेहरू यो ठाउँमा पुगिसके होइन, केन्द्रीय सदस्य भए, सांसद भए, मन्त्री भए, म केही हुन पाइनँ। एक खालको चाहिँ जति बेला पनि एक खालको असन्तुष्टि के होइन, त्यसले चाहिँ भिन्दै खालको डिजिजहरू चाहिँ ल्याइरहने के।
आफूलाई राइट राइट
अनि जब चाहिँ जीवन विज्ञानमा आएँ, अध्यात्मको चाहिँ सुरुवात त मेरो पहिल्यै भइसकेको थियो, प्यास जागिरहेको थियो होइन, खोज्दै आउँदाखेरिमा म यहाँ आइपुगेँ। धेरै कुराहरू त्यो सुरुवात मात्रै भएको थियो तर पाक्न पाएको थिएन, अहिले पनि पाकेको छैन तर पाक्न पाएको थिएन। यहाँ आइसकेपछि त्यही जीवन अहिले चाहिँ यस्तो लाग्न थाल्यो कि होइन बल्ल नयाँ जीवन सुरु भएको जस्तो, अहिले जन्मेको जस्तो। अब होइन एक खालको चाहिँ 50 वर्ष कटिसकेको जीवन भर्खर जन्मे जस्तो, भर्खर चाहिँ अझ अरू धेरै कुराहरू बल्ल चाहिँ काम गर्न सुरु गरेँ, जीवन सुरु गरेँ जस्तो होइन अनुभूति। अनि भिन्दै खालको उमङ्ग, भिन्दै खालको चाहिँ ह्याप्पिनेस, यिनै घटनाहरूमा भिन्दै खालको आनन्द के, तिनै दुःख दिने मान्छेहरूप्रतिको दृष्टिकोण त्यही चाहिँ होइन, हरेक चाहिँ व्यवहारहरू छन् नि त, त्यसैलाई चाहिँ आफूले ग्रहण गर्ने तरिका होइन कति फरक के। आखिर मान्छेको होइन, जीवनमा जीवनको विज्ञान भनेकै यही कुरा रहेछ होइन।
जीवन विज्ञान
जीवन विज्ञान कसरी नाम राख्नुभयो होला गुरुदेवहरूले, म त छक्क पर्छु कसरी आएको यो नाम पनि होइन, नाम अनुसारकै होइन।
होइन गुरुदेव, उहाँहरू
यो चाहिँ धेरै मान्छेहरूको मैले यहाँ आएपछि भेटेँ, पुनर्जीवन दिने ठाउँ होइन।
काम हुन्छ। हजुर
मान्छे अहिले पनि सबैभन्दा ठुलो समस्या के देखिन्छ भने अहिलेको यङ जेनेरेसन अझ कस्तो धेरै कुलतमा देखिन्छ।
हजुर, राइट राइट।
यति कि अझ काठमाडौँमा सहरीकरण भइरहेछ नि बसाइ, सहरीकरणमा त यो यङहरूको चाहिँ यस्तो खालको चाहिँ समस्या छ कि बच्चाहरू कसरी जोगाउने होला भन्ने हुन्छ। मैले पनि त्यही क्रममा म चाहिँ सबै कुरा छोडेर बच्चाको पछि लाएर काठमाडौँ आएर बसेँ नि, बच्चाहरूलाई कुलतबाट कसरी जोगाउने, कुसङ्गतबाट कसरी जोगाउने होला भन्ने खालको चिन्ता के। तर अहिले कस्तो हुन्छ भने यो मैले जोगाएर जोगिने कुरा होइन, मैले मेरो आफ्नो कर्तव्य पुरा गर्ने हो। म यो एट्याचमेन्टबाट अलिकति अलग रहेर मेरो आफ्नो कर्तव्य पुरा गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुराले यति चाहिँ सानो सोचाइले, सानो चाहिँ दृष्टिकोणले आफूलाई कहाँबाट कहाँ पुर्याइदो रहेछ, कति आनन्दित बनाउँदो रहेछ क्या।
अब हेर्नुहोस् न, यसलाई बहिनी यस हिसाबले पनि हेरौँ न, मतलब जब भानु गुरुदेव उहाँले चाहिँ त्यत्रो सिए गर्नुभएको सबभन्दा पहिला चाहिँ यो टप लेभलमा उहाँले त्यो सबै छोडेर आध्यात्ममा आउनुभयो।
म चाहिँ हो यो कुराले त म आफै पनि कति इन्करेज भएको छु दाजु।
मलाई यस्तो लाग्थ्यो कि हजुर
मलाई चाहिँ चिन्ता लाग्थ्यो क्या, राजनीति गरेपछि चाहिँ म यो बन्नुपर्छ भन्ने लाग्थ्यो नि, तर सबैभन्दा ठुलो कुरो चाहिँ आध्यात्मिक जागरण रहेछ क्या। हामीले त्यही पाटो छोडेका रहेछौँ। जस्तो जीवनको लागि भौतिक विज्ञान र आध्यात्मिक विज्ञान भनेको खुट्टा र आँखा जस्तो रहेछ। खुट्टा चाहिँ धेरै अगाडि बढिसके तर आँखा चाहिँ अन्धो छ। आज हेर्नु त विज्ञानले गरेका यत्रा ठुला ठुला आविष्कारहरू, चमत्कारहरू होइन, आज चाहिँ संसार ध्वस्त बनाउन लागिरहेछ। संसार बनाउन चाहिँ लाग्ने आँखाहरू, हृदयहरू आज चाहिँ अन्धा भएका छन्। अनि अहिलेको रिभोल्युसन भनेको त, अहिलेको आन्दोलन भनेको त अब चाहिँ टोटल्ली आध्यात्मिक जागरणको चाहिँ युग हो अब त।
यो पार्किन्सन रोग भन्ने चाहिँ एकदमै हामी अँध्यारो अनुहार लाएर चुप परेर बस्ने। हाम्रो मदन कृष्ण श्रेष्ठजीलाई चाहिँ यो पार्किन्सन छ। उहाँले मलाई के भन्नुभयो भनेदेखि रामजी, अरू मान्छेलाई चाहिँ उनीहरू जिरोमा हुन्छन्, उनी खुसी भएनन् भने, तर हामी चाहिँ खुसी भएनौँ भनेदेखि माइनस हुन्छ, त्यसो हुँदा बकुलो जस्तो देख्छ, त्यसो हुँदा सम्झेर पनि हाँस्नुहोस् भन्नुहुन्थ्यो। त्यही हाँस्नुहोस् भनेको चाहिँ पछि यो जीवन विज्ञानले चाहिँ एकदम हाँस्नुहोस् नाच्नुहोस् भन्न थाल्यो होइन। त्यसो हुँदाखेरि यो जीवन विज्ञान त्यो पनि छ। रमेश गुरुदेव हेर्नुहोस् कति फुर्तीसँग चाहिँ हामीलाई चाहिँ त्यो सिकाउनुहुन्छ, कति हँसाउनुहुन्छ। एउटा
आमाको जस्तो मलाई आफूलाई चाहिँ, हजुरलाई कस्तो लाग्छ होइन, मलाई चाहिँ आमाको जस्तो खालको एउटा ममता होइन, स्नेह, एक खालको चाहिँ कन्भिन्सिङ पावर छ नि, आमाको जस्तो छ के, फकाइ फकाइ होइन।
हजुर राइट, उहाँको त्यस्तो छ भने भानु गुरुदेवको चाहिँ बाको जस्तो छ, स्ट्रेट।
अनि भानु गुरुदेवको फेरि बाको जस्तो स्टेट पनि एकदम चाहिँ उ छ के, लिडरसिप
तर यसमा बहिनी हजुरलाई याद भयो कि भएन, यो के छ भनेदेखि यो आफूले नै प्र्याक्टिकल्ली जान्नुपर्ने कुरा हो। अरू अन्त जस्तो चाहिँ तिमीले यो गर्नै पर्छ भन्ने छैन। यहाँ तपाईँलाई मनपर्छ बस्नुहोस्, तपाईँलाई मन पर्दैन जानुहोस्।
एकदम एकदम स्वतन्त्रता
अनि स्वतन्त्रता पनि छ यसमा, कुनै एउटा धर्मलाई मात्रै पनि लिएको छैन जीवन विज्ञानले।
हो, स्वतन्त्रताले नै मान्छेको चाहिँ हरेक क्षेत्रको विकास हुन्छ दाजु, सबैभन्दा ठुलो कुरा।
हजुर, अब यो जीवन विज्ञानको बारेमा अब हामीले यतिका भन्यौँ। अब म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि अब तपाईँलाई यो जीवन विज्ञानले त्यति दियो, खुसी दियो, तपाईँलाई चाहिँ एउटा हम्बल बनायो, तपाईँलाई अलिकति चाहिँ मान्छेहरूप्रति आकर्षण गर्यो। अब तपाईँ चाहिँ जीवन विज्ञानको लागि के चाहिँ गर्नुहुन्छ त?
कतिपय कुराहरू अघोषित रूपमा चाहिँ त्यो हृदयले जिम्मेवारी महसुस गरेको हुन्छ क्या होइन। मैले चाहिँ तपाईँबाट केही पाइरहेको छु भने त्यो खालको कनेक्सनले त अटोमेटिकल्ली होइन यसलाई यो अभियानलाई सघाउने हुन्छ। म एउटा अभियन्ता हो होइन, म सधैँभरि आफूलाई चाहिँ अरूको भलाइको निम्ति होइन सेवा गर्न रमाउने स्वभावको मान्छे होइन। भनेपछि अरूको भलाइ, हरेक मान्छेको भलाइ कहाँ छ त भन्दाखेरिमा आध्यात्मिक जागरण। अहिले म संलग्न भएका धेरैवटा यो चाहिँ अर्गनाइजेसनहरू, आध्यात्मिक अर्गनाइजेसनहरू गुरु भेट्न पर्यो भनेदेखि चाहिँ भारतका विभिन्न ठाउँहरूमा जानुपर्छ कि, अनि यो सम्भव थिएन।
जानुपर्छ।
नेपालका कतिपय सम्पदाहरूका बारेमा चर्चा गर्न उहाँहरूले जान्नुहुन्न, थाहा छैन नि त यहाँको बारेमा होइन।
राइट
यहाँको धेरै जानेदेखि यहाँको पशुपतिको बारेमा जान्नु होला, त्योभन्दा अरू चाहिँ थाहा छैन। यहाँको पोखराको बिन्दवासिनी होइन, सुदूरपश्चिमकै चाहिँ शैलेश्वरी, डोटीको शैलेश्वरी मन्दिर, खप्तड बाबाको चाहिँ होइन खप्तड क्षेत्र, अनि यी विभिन्न चाहिँहरू छन् नि।
राइट,
यहाँको बारेमा त नेपालीलाई जति थाहा छ थाहा हुन्न नि त।
अरूलाई थाहा छैन।
यहाँको सम्पदा र नेपालीको चाहिँ होइन संस्कार अनुसारको चाहिँ आध्यात्मिक होइन उर्वरता होइन, यहीँको चाहिँ नेपालीलाई थाहा हुन्छ कि यत्रो सम्पदा रहेछ।
त्यसलाई पुरा गर्नको लागि तपाईँले
जस्तो कि एउटा मृग आफ्नो चाहिँ नाभिमा भएको कस्तुरी थाहा नपाएर दिनभरि जङ्गलमा भौतारिएर खोजेको खोजै गर्थ्यो अरे कि। त्यस्तै गरी हामी नेपालीहरू पनि यति सम्पदा छ होइन, नाभिमा भएको आफ्नो कस्तुरी चिन्न नसकेर हामी भौतारिएर कहाँ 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 पुगिरहेछौँ कि, यहीँ नै यति धेरै रहेछ। म अजीब हुन्छु, मलाई चाहिँ गुरुदेवहरूको सानिध्यमा बसेर उहाँहरूको कुरा सुनिरहँदाखेरिमा म अचम्म पर्छु कि यो खालको क्यापेसिटी उहाँहरूसँग कसरी आयो होला भन्ने लाग्छ। अनि इन्डिभिजुअली पनि कुरा गर्दा, हरेक ठाउँमा कुरा गर्दाखेरिमा जो बुद्धसँग सम्पदा थियो, जो आज भानु गुरुदेवसँग छ, जो रमेश गुरुदेवसँग छ, अथवा जो कुनै पनि सन्तहरूसँग होइन, जो गुरुहरूसँग चाहिँ सम्पदा छ, त्यो क्षमता हामीसँग
नेपाली भाषामा त्यो पनि हाम्रै नेपालका नेपाली भाषामा।
हो। नेपालकै चाहिँ सम्पदाहरू होइन, नेपालकै भाषा, नेपालकै संस्कृति संस्कारहरू होइन मा रहेर यी धेरै कुराहरू बुझ्न पाउँदाखेरिमा हामी भित्रको चाहिँ त्यो कस्तुरी उजागर गर्ने चाहिँ मौका बढी मिल्दो रहेछ क्या। यो अपर्च्युनिटीको रूपमा चाहिँ मैले लिएको छु जीवन विज्ञानलाई।
अब हजुर, अब यो यहाँ सुन्नुहोस्, अब जीवन विज्ञानको चाहिँ यो धार्केमा एउटा चाहिँ बिल्डिङ बन्दैछ भन्ने सुन्दाखेरि हामीलाई चाहिँ धाम बन्दैछ भन्दाखेरि अति नै खुसी लागेको छ। हामीलाई जसरी अहिले गुरुदेवहरू एक्सेस हुनुहुन्छ हामीले पनि त्यसरी एक्सेस गर्छौँ।
एकदम यो आवश्यक पनि।
र मैले पनि के सोचेको छु भनेदेखि त्यही धार्केमा चाहिँ हुने जीवन विज्ञानको भवनको लागि चाहिँ कन्ट्रिब्युसन गर्ने, त्यहाँ आफूले के गर्न सकिन्छ त्यो सोधेर आफ्नो क्षमताले भ्याउने काम गर्ने, अनि त्यहीँ भएको त्यो चाहिँ एपार्टमेन्टहरू छ तिनीहरू पनि किनेर त्यहीँ बस्यो भनेदेखि चाहिँ नि यो के अरे रिटायर लाइफ चाहिँ आनन्दसँग बित्छ, हाँसी हाँसी बित्छ भन्ने कुरो चाहिँ अब मैले
हजुर एकदम हो। होइन, मेरो पनि अलिकति चाहिँ कस्तो सोच आइरहेछ भने, अब मेरो त 3जना छोराछोरी हो होइन, छोरीको बिहे भइहाल्यो, अनि अब 2टा छोराहरू छन्, एउटा छोरा पनि बाहिर छ, अर्को पनि अहिले ब्याचलर गर्दैछ, ऊ पनि चाहिँ अब मास्टर गर्नु बाहिर जान्छु भन्दैछ। बाहिर गएका छोराछोरी नेपाल फर्केर आएका पनि छैनन्, आउन मन गर्दैनन् होइन। म नेपाल छोडेर बाहिर जान सक्दिनँ होइन। त्यसो भएपछि चाहिँ त्यो एउटा जुन खालको एउटा ग्यादरिङमा बस्ने स्वभाव बनिसक्यो। अब बस्ने ठाउँ कहाँ त भन्दाखेरिमा जीवन विज्ञान धाम नै हो नि। अब मैले यति पैसा दिन्छु, मैले यसो गर्छु भनेर घोषणा गर्नुभन्दा पनि मसँग जे छ होइन, मेरो जीवन नै हो होइन, जीवन नै होइन, मैले जे सक्छु त्यो गर्नुपर्छ, मेरो घर हो त्यो।
त्यही चाहिँ कन्ट्रिब्युसन गर्नु पऱ्यो, आफूले सक्ने कन्ट्रिब्युसन गर्नु पऱ्यो। मेरो श्रीमती उहाँले पनि ल अब यसमा चाहिँ कसरी हुन्छ इन्भल्भ हुँ, यसलाई चाहिँ यसले हजुरलाई चाहिँ सेकेन्ड जीवन दियो, त्यसो हुँदाखेरि यसप्रति चाहिँ हामी एप्रिसिएट छौँ भनेर उनले पनि भनेकी छन् र यसै अनुसार हामी चाहिँ जीवन विज्ञानको लागि फ्युचरमा काम गर्नुपर्छ भन्ने सोचेको छु। तपाईँको पनि सोच एकदमै राम्रो लाग्यो मलाई।
अबको चाहिँ उसमा होइन, अब आगामी दिनमा चाहिँ हजुरलाई यो जुन कुराहरू त प्राप्त भयो, जीवन विज्ञानमा आएर हजुरले नयाँ जीवन प्राप्त गरेको अनुभूति गरिरहनु भएको छ होइन। कति मान्छेहरूले जीवन विज्ञानको नाम सुनेका पनि छैनन्, कति मान्छेहरू नाम सुनेर पनि यहाँ आउन मौका पाइरहेका छैनन् होइन। कतिपय मान्छेहरूको मैले आफूले पनि यो देखेको छु, भोगेको छु, नाम सुनेर आउन मन लाएर पनि कतिपय चाहिँ बाधा अडचनहरू छन् होइन, आउन पाउनु भएको छैन। अनि यस्तो चाहिँ उसमा तपाईँले के म्यासेज दिन चाहनुहुन्छ होइन?
अब मेरो चाहिँ कस्तो छ भने मैले जब म ओछिनमा परेको मान्छे जीवन विज्ञानको माध्यमबाट जीवन विज्ञानमा लागेर यतिको हुन सकेँ र जसले पनि जीवन विज्ञानमा आयो भनेदेखि कस्तो हुन्छ भने गुरुदेवहरू एकदमै एभाइलेबल हुनुहुन्छ, जतिखेर पनि हामीले भेट्न चाहँदा उहाँहरूले नेपाली भाषामै पढाउनुहुन्छ र उहाँहरू कुनै पनि धर्मप्रति हुनुहुन्न कि यो सनातन धर्म जुन छ त्यसअनुसार गएर यहाँ मुस्लिमलाई पनि welcome छ, यहाँ क्रिस्चियनलाई पनि welcome छ, यहाँ बुद्धिस्टलाई पनि welcome छ, यहाँ हिन्दूलाई पनि welcome छ, सबैलाई welcome गरेर जाने यो जीवन विज्ञानमा सम्पूर्ण साथीहरू हामी जस्तै आएर यसको बेनिफिट लिन सकुन् भनेर मैले उहाँहरूलाई भन्न चाहन्छु।
यसो गर्न पाए
र जीवन विज्ञान साँच्चैको जीवन दिने जीवनको विज्ञान हो।
हजुर। अनि त्यस्तै गरी चाहिँ अब मलाई के लाग्छ भने नि, मैले पनि यसो सेयरिङ गर्छु है हजुरलाई। मलाई के लाग्छ भने जस्तो एउटा सुन्तला छ होइन, त्यो सुन्तला चाहिँ खानुस् मिठो छ भनेर भनिन्छ नि, त्यो मिठो कस्तो छ कस्तो छ होइन। जीवन विज्ञान चाहिँ आएर फाइदा हुन्छ भनेर भनेको छौँ नि, फाइदा के कुरामा फाइदा हुने? जीवनको समग्र विकासको निम्ति, समग्र उन्नति प्रगतिको निम्ति, स्वस्थ मस्त र चाहिँ समृद्ध जीवनको निम्ति र जीवनको अन्तिम लक्ष्य आनन्द प्राप्तको निम्ति आध्यात्मिक कार्यक्रममा जोड्नु अहिलेको यो युगको आवश्यकता हो। अनि यसको लागि चाहिँ जीवन विज्ञानमा आएर त्यो सुन्तला छोडाएर होइन, जसरी केसरा खाएर स्वाद लिन्छ नि, त्यो सुन्तला मिठो भनेको चाहिँ कस्तो मिठो हो भन्ने स्वाद चाहिँ यहाँ आएर गर्नुभयो भने हुन्छ।
आफूले खानु, आफैले लिन सकिन्छ।
र अनि कतिपय चाहिँ साथीहरू, कतिपय चाहिँ मान्छेहरू जीवन विज्ञानमा काठमाडौँमा आउन नसक्नु होला। अहिले त गाउँ गाउँमा इन्टरनेटको व्यवस्था छ। जीवन विज्ञानका धेरैवटा होइन, देश विदेशमा होइन, विभिन्न ठाउँमा चाहिँ जुम अनलाइन माध्यमबाट पनि कार्यक्रमहरू बिहान अनलाइन साधना भइरहेको हुन्छ।
अमेरिकामा पनि छन्, अमेरिकामा धेरै छौँ हामी, भइरहेछन्।
एकदम स्पेसिफिक छ त्यो।
राइट,
अनि कतिपय चाहिँ रोग विशेष पनि छ, कतिपय चाहिँ आध्यात्मिक जागरणको निम्ति छ, कतिपय चाहिँ विभिन्न फाइदा पुग्ने खालको, सबैलाई एउटै कुराले फाइदा नपुग्न सक्छ होइन, सबैको समस्या सबैको इच्छा चाहना एउटै नहुन सक्छ। त्यसमा जोडिने जुम कार्यक्रममा जोडिने अनि समय मिल्यो भनेदेखि चाहिँ शनिबार बेलुका 6 बजेदेखि गुरुदेवहरूसँग चाहिँ सत्सङ्ग हुँदो रहेछ होइन। त्यो सत्सङ्गमा पनि जुमबाट जोडिने।
हजुर,
कतिपय चाहिँ अडियन्सहरूले हामीलाई पनि चिनेको हुनसक्छ होइन, त्यस्तो भयो भने हाम्रो पर्सनल्ली कन्ट्याक्ट पनि हुनसक्छ, हामीलाई सोद्धा पनि भन्न सकिन्छ। औपचारिक कार्यक्रम लिन नसक्नेहरू पनि जुम मार्फत, यदि चाहिँ त्यो पनि सम्भावना भएन भने युट्युबमा प्रशस्त गुरुदेवहरूको प्रवचनहरू अनि अडियन्सहरूको प्रतिक्रियाहरू अनि त्यसपछि चाहिँ ध्यान विधिहरू पाइँदो रहेछ।
आह्वान गर्छौँ विभिन्न खाले विभिन्न टपिक्समा
मैले त्यहाँ एकदम हेरिरहेको थिएँ कि यति मिठो मिठो गीतहरू होइन, म जीवन विज्ञानमा आउँदै पनि
सुनिन्छ। अन्त चाहिँ ध्यानहरूले उ गर्छ भनेर ध्यान नै रहेछ सबभन्दा ठुलो कुरा चाहिँ त्यहाँ
एकदम एकदम। अनि त्यो सुनेर आफ्नो जीवनलाई ध्यानस्थ बनाउने होइन, आध्यात्मिक जागरणको निम्ति समर्पण गर्ने मौका जीवन विज्ञानले आफ्नो भाषामा, आफ्नो शैलीमा, आफ्नो संस्कारमा यो चाहिँ खुलेको छ।
जीवन विज्ञानले प्रदान गर्दछ।
यो मौकाबाट चाहिँ कोही पनि नछुटुन्, हरेक मान्छेहरू नछुटुन् भन्ने लाग्छ। हामी भित्रै छ कृष्ण, हामी भित्रै छ कंस प्रवृत्ति, हामी भित्रै छ राम, हामी भित्रै छ रावण प्रवृत्ति।
राम,
हामी रावण प्रवृत्तिलाई बढावा दिने अथवा राम प्रवृत्तिलाई बढावा दिने, हामी कृष्ण प्रवृत्तिलाई बढावा दिने अथवा कंस प्रवृत्तिलाई बढावा दिने, यो दुइटै कुरा हाम्रो चोइस हो। दाजु हजुर त एउटा मिडियाको होइन, मिडिया पर्सन हुनुभयो होइन, मिडियाको माध्यमबाटै समाजलाई झकझकाइरहनु भएको छ होइन।
हजुर हजुर हजुर
अब यसमा यो मिडिया पनि विभिन्न छ नि त होइन, यो मिडिया यस्तो धेरै कि सूचना एकदम अपरिहार्य छ अहिले त होइन।
हजुर,
सबैभन्दा ठुलो चाहिँ सूचना, मान्छेले चाहिँ अहिले त कहाँको संसारबाट कहाँ होइन कस्तो खालको चाहिँ म्यासेजहरू पाइरहेको हुन्छन्।
राइट।
अनि यसमा चाहिँ अध्यात्मलाई कसरी जोडेर लानुपर्छ भन्ने लाग्छ हजुरलाई, मैले जान्न खोजेको।
अब यसको चाहिँ नि सूचनाको स्रोत नै मिडिया हो र संचार हो।
हजुर एकदम।
त्यो संसारमा बसेर कुनै पनि कुराहरू राम्रोसँग बोलियो र राम्रोसँग मेसेज दियो भने त्यो मेसेज चाहिँ एकदम रेभोल्युसनरी मेसेज जान्छ उसमा। र जीवन विज्ञानका विभिन्न कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू पनि अब रेडियोमा भयो, टेलिभिजनमा भयो, इन्टरनेट युट्युबमा भयो, सामाजिक सञ्जाल जुनसुकैबाट पनि हामीले चाहिँ रिच आउट गर्न सकिन्छ। र त्यसले जीवन विज्ञान के हो, जीवन विज्ञानले के सिकाउँछ र यसबाट हामीलाई के फाइदा हुन्छ भन्ने कुरो चाहिँ हामीले सम्पूर्ण हाम्रा दर्शकहरूलाई दियौँ भनेदेखि जीवन विज्ञान अहिले नि सयौँ देशमा, कति देशमा पुगिसक्यो, जति देशमा नेपाली छन् त्यति देशमा पुगिसक्यो। अमेरिकामा त यसको चाहिँ एकदमै फ्यानै अमेरिकामा बस्ने नेपालीहरू छ भनिसकेपछि त्यहाँ हामीले यो मिडिया थ्रु नै गएको हो। त्यसो हुँदाखेरि मिडियाको यसमा चाहिँ एकदम भाइटल रोल छ र मैले एज अ मिडियाकर्मी यसलाई चाहिँ प्रमोट गर्न र यो जीवन विज्ञानलाई अगाडि बढाउन जसरी म यो दोस्रो जिन्दगी पाएँ त्यसरी नै अरूले पनि जिन्दगी पाउन्। त्यस्तो जसले पनि सुसाइडल थट्स गरेका छन् यो गलत रहेछ भन्ने कुरो अर्थ पाउन्। जति पनि रिटायर भएर बसेका छन्, रिटायर होइन, रिटायर हुने टाइमै रहन्छ, मान्छे सधैँ एक्टिभ हुनुपर्दो रहेछ भन्ने जुन जीवन विज्ञानले स्पेसल्ली यहाँ भानु गुरुदेव, रमेश गुरुदेवहरूले भन्नुहुन्छ नि, त्यो देखेर त्यस्तो फिल हुन्छ भने त्यो गर्नको लागि अरूलाई इन्करेज गर्ने चाहिँ मेरो मिडियाबाट यो गर्छु भन्ने मलाई लागिरहेछ।
स्पेसल्ली त रमेश गुरुदेवलाई देखेर त्यस्तो फिल हुन्छ है। हामीले पहिला एकचोटि चाहिँ
अनि तपाईँ पोलिटिक्समा पोलिटिकलहरू चाहिँ अलिक विकृति आइरहेछ भन्छन् मान्छेहरूले, त्यसलाई सुधार्न जीवन विज्ञानले के गर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो रहेछ, अब यो राजनीति भनेको चाहिँ नीतिहरूको माउ हो होइन।
हजुर
राजनीतिले नै यो देशको हरेक क्षेत्रको चाहिँ व्यवस्था कस्तो हुनुपर्छ भन्ने कुरालाई निर्धारण गर्छ।
गर्छ।
यो देश कस्तो बनाउने, यो नागरिकहरूको अधिकार कसरी सुनिश्चित गर्ने, नागरिकहरूले पाउनुपर्ने सेवा सुविधाहरू कसरी चाहिँ डेलिभर गर्ने होइन, यो कुराहरूको सबै व्यवस्थाहरू गर्ने भनेको राजनीतिले हो। तर अहिले चाहिँ हाम्रो देशमा त्यो खालको अवस्था देखिँदैन। हामीले चाहेको त त्यही हो होइन। म एज एउटा चाहिँ आध्यात्मिक साधक पनि भएको नाताले म मेरो राजनीतिमा त यो चाहना हुनु स्वाभाविक पनि हो। र यो के देखिन्छ भने दिन प्रतिदिन राजनीतिभित्रको भ्रष्टाचार होइन, राजनीतिभित्र भ्रष्टाचारीहरू, अपराधीहरूलाई नेताहरूले संरक्षण गर्ने होइन देखि यस्ता खालका चाहिँ विकृतिहरू छन् नि, यो सबैको कारण भनेको चाहिँ आध्यात्मिक जागरण नभएर हो। खुट्टा छ तर आँखा छैन होइन। अनि खुट्टा भनेको चाहिँ यो भौतिक विज्ञानको चाहिँ कुराहरू भयो, तर आँखा हृदयको आँखा के भित्री आँखा होइन, जोमा हाम्रो चाहिँ संस्कार, होइन, हाम्रो हिजोको हामीलाई चाहिँ हामी एकदम फ्ल्यासब्याकमा जाने हो भने हाम्रा पुस्ताहरूले गरेका चाहिँ राम्रा कुराहरू आज लोप भएर गइरहेछन् के, यी राम्रा सुसंस्कारहरू आज कुसंस्कार भएर गइरहेछन्, यसका अपव्याख्याहरू भएर गइरहेछन्। यसको सही तरिकाले व्याख्या गर्ने भनेको राजनीतिले नै हो। अनि हरेक चाहिँ राजनीतिक पार्टीका चाहिँ लिडरहरू आध्यात्मिक रूपमा जागरुक भए भने अनि उनीहरूले दिने सेवा साँच्चै नै हामीले खोजे जस्तो संसार बनाउनलाई सुशासन, होइन, यो देशमा चाहिँ सुव्यवस्था, सामाजिक न्यायका कुराहरू, यो समाजमा जति पनि हामीले चाहिँ यो अन्याय अत्याचारका कुराहरू, असमानताका कुराहरू हामीले देखिरहेछौँ नि, यसलाई अन्त्य गर्नको निम्ति एकदम नीति निर्माणको क्षेत्रमा होइन एकदमै चाहिँ राम्रोसँग काम हुनसक्छ भन्ने लाग्छ। र यो कसरी जानुपर्छ भने ठ्याक्कै यसका शब्दहरू समय अनुसारले कतिपय अभ्यास पनि भएको रहेछ जीवन विज्ञानमा होइन। जस्तो हरे राम हरे कृष्ण नै भन्न जरुरी छैन आध्यात्मिक जागरणको निम्ति। हामी भित्रको त्यो मृगभित्र भएको कस्तुरी क्या, नाभिको कस्तुरी कसरी चिनाउने भन्ने कुरा चाहिँ यस्ता खालका कार्यक्रमहरू डिजाइन गर्नुपर्छ होइन। यो माटो मरिरहँदाखेरि माटो मात्रै होइन कि हाम्रो जीवन मरिरहेको छ, यो खालको चेतना हामीले चाहिँ आध्यात्मिक रूपमा एकदमै पुर्याउनु पर्ने देखिन्छ। कुनै पनि वादभन्दा पनि ठुलो कुरा पहिला मानववाद हो, पहिला प्रकृतिवाद हो। वाद यदि मान्नुपर्छ भने पहिला हामी भित्रको चाहिँ होइन त्यो चाहिँ धर्म के, हाम्रो आफ्नो स्वधर्म जाग्नु पर्यो के, स्वविवेक जाग्नु पर्यो के, हो जाग्नु पर्यो।
त्यो जगाउनको लागि चाहिँ जीवन विज्ञानको चाहिँ महत्त्वपूर्ण रोल छ,
एकदम सहारा, एकदमै रोल छ हाम्रो, तपाईँ हाम्रो होइन भने अब हामीले चाहिँ ती कुराहरूमा आफ्नो काम गर्ने क्षेत्रमा यसलाई कसरी अप्लाई गर्न सक्छौँ त, त्यो गरिरहेकै कुराहरूलाई चाहिँ हामीले कसरी अध्यात्मलाई चाहिँ मिसाएर सबैका लागि चाहिँ सुखद बनाउन सक्छौँ होइन, सबैको लागि आनन्द बाँड्न सक्छौँ, यो माध्यम बन्न सकौँ।
इम्प्लिमेन्ट गर्ने कुरा चाहिँ उपयोगी हुन्छ भन्ने कुरा। अब भनौँ न टाइम लिमिट छ। अब जाँदा जाँदै हामीले के गर्नु पऱ्यो भनेदेखि जीवन विज्ञानले केसम्म गर्छ र हामीलाई के गर्दो रहेछ, जिन्दगीमा कस्तो जिन्दगी बनाउन सहज बनाउँदो रहेछ, रोएर हिँड्नेलाई कसरी हँसाउँदो रहेछ भन्ने सबै जीवन विज्ञानले सिकाइरहेछ।
होइन, यसो हुन्छ दाजु होइन, अब जीवन विज्ञान मात्रै नभएर धेरै होइन, धेरै छन् उपायहरू, जहाँबाट भए पनि मान्छेहरूले ए मान्छेहरू आफ्नो क्षमता चिन है, आफूभित्रको कस्तुरी चिन है, ए मृग भन्ने कुरा एकदम होइन।
म भित्रको म थाहा पाऊँ,
यस्तो अपर्च्युनिटी, यति आध्यात्मिक रूपमा चाहिँ उर्वर भूमि आज चाहिँ हरेक क्षेत्रबाट हेर्नुहोस् त, राजनीतिमा त्यस्तै छ होइन, अनि अब मिडियाको क्षेत्रमा पनि हिंसात्मक छ। सबभन्दा पहिला आज बिहान पत्रिका पढ्यो भने यतिजना मान्छे मरे, फलानाको फलानाको लडाइँ भयो, यसलाई चाहिँ कसरी, त्यसैलाई पनि कसरी म्यासेज दिने त, अहिंसात्मक सञ्चार कसरी गर्ने त भन्ने कुराहरूलाई होइन हजुरले दिनु पर्यो।
राम्रोसँग।
सबैले हामी जो जहाँ छौँ त्यहाँबाट चाहिँ म्यासेज दिनु पर्यो।
अब जुन क्षेत्रबाट पनि नि हामीले सही मेसेज दिनु पर्यो। त्यो मेसेज दिँदाखेरि मान्छेहरूलाई उनीहरूको जिन्दगीमा त्यो इम्प्याक्ट होस् कि त्यसले छोओस्, भित्र बन्न सकौँ।
हजुर, हो हो हो, सबैका लागि काम लाग्ने बन्न सकौँ एकदम होइन, कसैका लागि काम लाग्ने बन्न सक्नु मेरो त राजनीति त्यही हो, काम छोड्नु पर्दैन।
यही चाहिँ जीवन विज्ञानले हामीलाई त्यो पनि दिइसकेछ। त्यही हो। त्यो मेसेज दिनको लागि हामीलाई चाहिँ बाटासहित एकदम लाइट जस्तो देखाएर चाहिँ गुरुदेवहरूले जुन भन्नुभएको छ,
हजुर एकदम हो, जो जहाँ छौँ जे गरिरहेछौँ त्यो छोडेर होइन कि त्यसैबाट अनि राम्रो
अब त्यसैको लागि त अब ऐश्वर्य विज्ञान रहेछ, त्यसैको लागि चाहिँ समृद्धि संवाद रहेछ, लय बोध यो डिसिप्लिनदेखि लिएर सबै सिकाउने जुन जीवन विज्ञानले आफ्नो विभिन्न ऊ लिएर थालेको छ नि, सो संवाद, विश्व संवाद, समृद्धि संवाद, यो बोध, लय, अनि ऐश्वर्य विज्ञान, चक्र विज्ञान, महत्त्वपूर्ण चक्र विज्ञान, यी सबै
एकदम हो। हजुर, हो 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 होइन, जुन कार्यक्रममा बस्यो त्यही हो, योभन्दा राम्रो त केही छैन क्यारे जस्तो भने, योभन्दा राम्रो पनि अर्को केही छ र जस्तो लाग्छ।
त्यही त्यही केही छैन भन्ने हुन्छ। र हामी त्यसरी जाउँ। ल बहिनी, अब आजको यति नै रमाइलो भेटघाट भयो।
रमाइलो भेटघाट।
यस्तो भन्दै जाउँ, जीवन विज्ञानले यस्ता कार्यक्रमहरू कति उ गरेको छ,
अनि जीवन विज्ञान आइसकेपछि त आहा आहा भो जीवन, आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, साँच्चै थाहा भयो दाजु,
बल्ल थाहा भयो, साँच्चै थाहा भयो। अब फेरि पनि कुरा गर्दै गरौँला बहिनी। अब होइन, आज खुसी लाग्यो होइन।
एकदम एकदम दाजु, कस्तो रमाइलो दाजु। ल हस्, हरिओम।
भर्खरै तपाईहरूले दुई साधक बीचको अन्तरसंवाद हेर्नुभयो, जसमा उहाँहरूले आफ्नो जीवनको अनेकौं भोगाई र अनुभवहरू बाँड्नुभयो। साधक संवादको अर्को संस्करणमा अन्य साधकहरू बीचको अन्तरसंवाद लिएर अवश्य नै आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। सदैव खुसी रहनुहोस्, सदैव स्वस्थ रहनुहोस् र सदैव मस्त रहनुहोस्। हरि ओम।